ल हामी चाहिँ अहिले प्युठान जिल्लामा आइपुगिसकेका छौँ। यो बिचमा बिजुवार भन्ने ठाउँमा जहाँ चर्च छ त्यो जिल्लामा हामी
Hello, good morning everyone. ल आज चाहिँ प्युठानको यात्रा छ। सो अहिले चाहिँ 4 बजेको छ। हाम्रो जेसन बेटा पनि उठिरहेको छ। छोरा हेलो गाइज गरिदिनु, हेलो गाइज गरिदिनु। बाई बाई गरेको कि हाई गरेको? हाई कि बाई? बाई। ल अब म रेडी भइसकेँ। कल्पना भर्खर उठेको छ। ल अब मुखसुख धोएर लाग्दैछु, मुख मात्रै धुनु बाँकी छ अब। ल मुखसुख धोएँ, म रेडी भइसकेँ। अनि मेरो छोरो पनि उठिसकेको छ होइन। छोरा खै हजुर भनेको I love you bye. खै त आपालाई I love you, खै त आपालाई I love you, I love you कहाँ आयो? I love you गरिदिनुहोस् न, I love you कहाँ आयो भाइ छोरालाई? ल आज हाम्रो कहाँसम्मको यात्रा छ र? ए डा खै यो हात हटाउनुहोस्, डा गर्नुहोस् त, डा। ल गरिदिनुहोस्। हस् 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 सर, हस्। ल ओके, हामी प्रार्थना गर्ने हस् सर। ल प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय दिनुभएको लागि प्रभु। It's okay आपा भन्नु न, ओके आपा भन्नु न, I love you, I love you आबु। जाने आपा, हस् हस् हस्, माया गर्नु आपालाई। यता यता यता। ल ए ए हक हक गर्ने भनेको हक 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 हक। ल यता हाई गरिरहेछ। अब हामी चाहिँ बाई गर्ने है सर, बाई गरिदिनुहोस् ल, बाई बाई। मामुलाई पनि बाई गरिदिनुहोस्। यस्तो हुन्छ बाई, माया गरिदिनुहोस्। खै माया गरेको, खै माया? आ ओके। ल मलाई पुर्याएर बिहान जानुभयो। म यहाँ ठेचोमा आइपुग्यौँ। 4 बजेर 48 मिनट गएको छ। यहाँ ठेचो आइपुगेँ।
तपाईँलाई महिमा दिन सकौँ। प्रभु जुन उद्देश्यमा हामी जाँदैछौँ, तपाईँको वचन सिकाउने कुराहरू तालिम दिनको निम्ति प्रभु हामीलाई तपाईँ परमेश्वरले शक्ति र बल दिनुहोस्। पवित्र आत्मा हामीसँग हुनुहोस्। प्रभु येशू तपाईँको अनुग्रह, प्रभु तपाईँको बल र शक्ति हामीलाई दिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ।
ल अहिले चाहिँ हामी ललितपुरबाट निस्किँदैछौँ, एकान्त कुना आइपुग्यौँ। यहाँनिर आइपुगेपछि चाहिँ गाडीको ब्रेक अलिक कम लाग्यो भनेर एकछिन रोकेर यसो हेऱ्यौँ के भएको रहेछ भनेर। अनि यहाँबाट अब हामी फेरि
अहिलेसम्म पनि हामी काठमाडौँ जिल्ला छौँ। ल गाडी त ओहो।
यो
अहिले चाहिँ हामी गल्छी, धादिङ गल्छीमा आएर खाजा खाँदै
ल अब हामी चाहिँ यहाँ खाजासाजा खाएर कफी खाएर अब यहाँबाट हामी लाग्दैछौँ,
लाग्छ।
खाएर
हुँदै जान्छौँ।
उताबाट पोखरा अनि यताबाट हामी चितवन नारायणघाटको बाटो लाग्दैछौँ। बाटो एकदम राम्रो राम्रो बाटो भएको कारणले छिटै पुग्ला जस्तो छ। अनि यसरी दामी दृश्यहरू हेर्दै हेर्दै अहिले चाहिँ हामी नारायणघाट भरतपुर जिल्लामा आइपुग्यौँ।
भरतपुर सार्वजनिक शौचालय यहाँ आइपुग्यौँ हामी। यस्तो छ। अहिले चाहिँ हामी चितवन भरतपुर आइपुग्यौँ। अब यहाँबाट अझै 10 घन्टा लाग्छ भन्ने कुरा छ। हामी आएको कति 5.5 घन्टा भइसकेको छ, 5.5 घन्टा कि 4.5 घन्टा। सो यहाँबाट हामी लाग्छौँ।
काकडभिट्टा 472, वीरगञ्ज 133। अहिले हामी नारायणघाट मेन रोड भन्ने फलफुलमा छौँ। अनि अहिले हामी फलफुल किन्छौँ।
स्याउ त छ होइन, स्याउ
छ छ छ।
छ नि यहाँ छ।
यो चाहिँ आँप, अहिले इन्डियन आँप स्याउ भइहाल्यो। अनि केरा लिएको छौँ। ल अब चाहिँ हामी यहाँ अब फलफुल किन्यौँ, यहाँबाट हामी लाग्छौँ। सो अझै 10 घन्टाको यात्रा छ। अनि फलफुल किन्यौँ, अब खाँदै जान्छौँ। पिम्पलले चाहिँ सताउन सतायो।
किन अमेरिका जाने पढ्न?
ल अब चाहिँ जेबिएल टक्क गीत सित बजाउँदै
विदेशतिर
त्यो कति राम्रो
हामी जान्छौँ। जाम जाम पुरै जाम
छिन्।
जाम छ। यहाँ पनि ठुलो जाम भइरहेको छ। अनि ल बाटो गाइज यस्तो धुलै धुलो छ है।
ठुलो के भन्ने फेरि
हामी यात्रा गर्दैछौँ, उताबाट गाडी आएको पनि देखिँदैन।
कता कता पऱ्यो होइन, के भने
माथि जाने।
ल
ओहो
साथीले देखिन्छ त, पुरै भाइजर लगाएको छ,
भाइजर नलाए पनि फेरि
खत्तम हुन्छ आँखा त। यस बाटो चाँडै बनोस्।
वा,
अनि बाटो डेन्जर, पानी पऱ्यो भने त यो सबै चिप्लिने।
कति छ त।
जाम जाम छ, धुलै धुलो छ।
यहाँ जाम जाम परेको ठाउँ
आज यस्तो गाडी देखेको 4वटा भइसक्यो
आज धेरैचोटि देखेँ है।
आजै आजै भएको घटना होला यो।
सायद।
सामान सार्दैछ अब।
त प्युठानसम्म 5 घन्टा लाग्छ।
बल्ल राम्रो बाटो आयो।
भात खाएर जाने हो भने लगभग 7 बजे आइपुग्छ।
आमामा वाइट, यहाँदेखि चाहिँ रोड राम्रो रहेछ।
6:30।
जामहरू सबै छोडेर आयो।
हालेलुया।
Praise the Lord. खतरा हावा आयो भने चाहिँ
बिहान थोरै नलागेन त कति
चौतारीमा बर होइन, ए हातीको पो छ त।
बर्दघाट, बर्दघाट हो, नाम चलेकै ठाउँ
काम चलेको छ हो।
यस्तो बाटो चाहिँ जस पुरै घुम्ती छ।
यहाँ
12:30 भयो। आमा यस्तो ठाउँबाट आएको हामी, यस्तो खतरा ठाउँबाट है।
यहाँसम्म कति घन्टा लाग्छ?
हामी 5 बजे होइन,
कहाँ आइपुग्यो भन्दाखेरि बर्दघाट नगरपालिका, ए नवलपरासी नै रहेछ अझै। अनि यस्तो चर्को घाम छ है। आमा अफरोड यस्तो डेन्जर, खतरा बाटो पार गरेर दामी बाटो आइपुग्यो हामी। अब हामी खाना खान्छौँ। गर्मी खतरा छ। अब खाना खाने भनेको खाना नहोला जस्तो छ यतातिर। अब पारिपट्टि जानुपर्छ होला खानाको लागि। यहाँ छैन सर खाना?
त्यो ठ्याक्कै टाइम
अब यता खाना पाएन, अब खाना
त्यस्तो
कि बनाउनु बस्नुहोस् बनाइदिन्छु भन्छ, बनाउँदा त टाइम लाग्छ नि।
अलि अगाडि जानुपर्ने भयो खानाको लागि। अनि अघि माथि थियो, माथि अफरोडमा खाना नखाइकन अब चाहिँ तलै अर्कै ठाउँमा जाँदैछौँ खानाको लागि।
धेरै लाग्छ नि।
खाना खोज्दा खोज्दा बल्ल बल्ल यहाँ हामी आइपुग्यौँ। Samrat hotel, Samrat and restaurant lodge. खाना पनि छ भनेर भनेको छ। कति टाइम लाग्छ थाहा छैन। आमामा गर्मीको त यहाँ कुरै नगरौँ। गर्मी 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 गर्मी, पुरा गर्मी छ यहाँ। ल हामीले खाना खायौँ। अब खाना खाएको त खिच्न पाएन। सम्राट होटलमा। ल अब चाहिँ हामी लाग्छौँ यहाँबाट। बल्ल खाना खायौँ, टन्न झ्याप्प। Welcome Samrat hotel. बल्ल बल्ल होटल पाएँ। सो अब हामी लाग्दैछौँ। यस्तै भयो यात्रा। घाम त यहाँ यस्तो डरलाग्दो छ बाट गर्मीले। ओहो हो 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 हो, गर्मी त बाबा रे बाबा, हट गर्मी त आमामामा
त्यो पसिना आउँछ
यस्तो गर्मी बाबा।
कति गर्मी
पसिना हेर्नु, पसिना
एकदमै गऱ्यो भने त्यो खाना खायो, लन्च खाने बेलामा त्यो हातबाट
पसिना पुरै आएको छ।
बेसी फुल चलाउँदा पनि पवित्र चक्लेट।
पहाड जस्तै देखिन्छ जस्तै फिल गरिरहेको।
ल अहिले चाहिँ हामी दाङ ठ्याक्कै दाङमा आइपुग्यौँ, ठ्याक्कै सिमानामा छौँ। यो दाङ हो। अनि यहाँनिर यता छेउमा पुल छ, त्यो पुलदेखि उता चाहिँ कस्तो नामै बिर्सेको त्यो जिल्लाको यार, त्यही जिल्ला भएर आएको कपिलवस्तु। थुप्रो जिल्ला कटेर आयो हामी, रूपन्देही, चितवन, के के हो के के। अब हामी एकछिन यहाँ चाहिँ खोला रहेछ यस्तो। बर्खामा त ठुलो आउँछ होला है। अर्घखाँची जिल्ला
मान्छे हिँड्ने बाटो छैन।
भालुबाङ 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 दाङमा आइपुगेको छौँ हामी। अनि यता आइपुग्यौँ अनकन्टार। जिन्दगीमा पहिलोचोटि म यो पश्चिमतिरको बाटो आएको छु यतैतिर। लाइफमा फर्स्ट टाइम दाङ भन्ने जिल्ला, अर्घखाँची, रूपन्देही अनि कपिलवस्तु सबै कटेर जाँदैछु। अब लगभग अझै डेढ घन्टा या 2 घन्टा जति लाग्छ होला प्युठान पुग्नलाई। यहाँ चाहिँ हामी फलफुल किन्न आएको। साउजी चाहिँ खतरै रहेछ यार, यस्तो दामी देखिने। घाम डुब्न लागेको छ।
सानो सानो स्टोर भयो।
त्यस्तो जाम गर्नु सक्दैन।
त्यसलाई खासै।
फाइनल्ली हामी आइपुग्यौँ प्युठान चर्चमा। यहाँ के बिजुवा सुसमाचार चर्चमा। धन्यवाद। हामी यहाँ फाइनल्ली आइपुगिसक्यौँ। हाम्रो बहिनीहरूलाई चाहिँ मुसलमान र क्रिस्चियन थाहा रहेनछ है। कहाँ हो बाँकी चाहिँ अब आजको भिडियो यति नै हो एकदमै। अनि हाम्रो भर्खरको बहिनीहरूले पनि सब्सक्राइब गरिदिन्छु भनेर भन्दै थियो। ओके, प्युठानमा आएर सब्सक्राइबर बढ्छ भन्दा कति राम्रो कुरा हो। ल अब आजको भिडियो यति नै राख्नेछु।